माटो र मल भरेर त्यसमाथि रोपिएको यो काँक्रो जुन छ, यसले साँच्चै कस्तो नतिजा दिइराखेको छ आजको यो छोटो भिडियोमा तपाईको जानकारीको लागि। करिबन 1.5 फिट जति माटो मैले यसमा भरेको छु। भुस पनि अलिकति छ यसमा, तर हेर्दाखेरि लाग्छ कि यो काँक्रोले यो सम्मिश्रणलाई खुब रुचाएको छ। पात हेर्नुहोस्, एकदमै हरियो र कुनै प्रकारको रोग वा अरू समस्या देखिँदैन। साना साना दाग छन्, तर त्यो खासै ठुलो समस्या होइन जस्तो लाग्छ। अनि यहाँभित्र यसरी यो काँक्रोको चिचिला लागिराखेको छ। यो भक्तपुरी लोकल नाम गरेको बिउ हो। यसमा काँडा हुने र एकदमै एकदमै त्यो लोकल स्वाद आउने भएका हुनाले यो काँक्रो चाहिँ सबैको प्रिय हो। अरू विकासे हाइब्रिड काँक्रोको तुलनामा यो चाहिँ नि अलिकति कम फल्छ, तर फलेपछि चाहिँ साह्रै स्वादिलो हुन्छ। त्यस्तै यसका अरू ठाउँहरूमा पनि यसरी चिचिला लागिराखेको छ, यता भित्र पनि छ। अर्को एउटा बोट पनि छ, म तपाईँलाई देखाउँ। यहाँ यो पनि त्यसरी नै रोपिएको होला, हेर्नुहोस्। यसमा पनि मल राखियो, माटो राखियो अनि अलिकति भुस पनि राखियो, त्यसपछि रोपियो। यसको पात पनि स्वस्थ छ। यो साना साना चिचिला पनि देखिन्छ यहाँ, यहाँ पनि छ सानो सानो अर्को चिचिलो, तर अलिक ठुलो काँक्रो पनि लगभग लगभग तयार भएको छ। यहाँ हेर्नुभयो भने देख्नुहुन्छ। अनि अर्को यहाँनिर अर्को पनि छ यहाँनिर। यो अर्को एउटा अलिकति फरक प्रयोग मैले जुन गरेको छु त्यो फरक प्रयोग म देखाउन खोज्दैछु। त्यो त मैले ठुलो बोरामा रोपेको काँक्रो थियो, तर यो हेर्नुहोस् त, यति सानो यो प्लास्टिकको पोकोमा मैले काँक्रोलाई हुर्काएको छु र यसलाई यसरी सपोर्ट दिएर अगाडि बढाएको छु। यसले पनि एउटा मजाको फल दिएको छ। त यो हो हाम्रो कौसीमा हुर्कँदै गरेका काँक्रोको विषयमा छोटो जानकारी। धन्यवाद।